कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। सिंहदरबार जलाउने, सर्वोच्च जलाउनेको जेल यात्रा सुरु भएको छ। दर्शक महानुभावहरू, नमस्कार। दर्शक महानुभावहरू,
हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश।
जेनजीको आन्दोलन भने सुशासनको लागि भयो। जनता र सरकार भनेको चाहिँ जनता र सरकारको बिचमा चाहिँ तपाईँको सिसा हुनुपर्छ कि सुशासनको लागि लडेको भनेपछि सरकारले के के गर्दैछ, कस्तो गर्दैछ, देशमा के हुँदैछ त त्यो आम नेपाली जनताले बुझ्न पाउने जरुरतको कुरा नि। त्यो जसले प्रतिवेदन बनायो त्यसले मात्र थाहा पाउने, जो प्रधानमन्त्री भयो त्यसले मात्र थाहा पाउनु पर्ने होइन नि त। ल ठिक छ, कार्यान्वयन गर न त, धमाधम देखो कार्यान्वयन गर, साथ हामी दिन्छौँ। तिमीहरूले त्यो जाँच आयोगको प्रतिवेदन सार्वजनिक गर्दाखेरि कोही दोषी भागेर कहीँ उम्केर फुत्क्यो भने होइन, नेपाली जनताले त्यसलाई थुतेर ल्याउने जिम्मेवारी हामी पुरा गर्नु तयार छौँ। हामी तयार छौँ नि त, हामी कुरेर बस्छौँ नि त। कहाँ सीमा चोक्न पर्ने हो कि रोक्न पर्ने हो कि कसलाई के सजाय दिनुपर्ने, जनताको अदालतबाट सजाय दिन्छ, कानुन छ त्यसको लागि, विधिको विधान मान्न हामी पनि तयार छौँ। तर जाँच आयोगको प्रतिवेदनभन्दा अगाडि बिबिसी न्युज निस्किने, अरू अरूले न्युज निकाल्ने, अनि त्यहाँ जे कुरा छ फेरि सुरक्षा संयन्त्रलाई मात्र कमजोर, प्रहरी दाजुभाइलाई मात्र कमजोर पार्ने चाहिँ तपाईँको बिबिसीको न्युज निकालेको छ नि त, निकालेको त छ नि त। सबै रक्षा बम चाहिँ हिजोको दिनमा त्यही प्रधानमन्त्रीको कुर्सी वरिपरि हजुर भन्दै जाने, त्यही गृहमन्त्रीको कुर्सी वरिपरि डुल्दै हिँड्ने रक्षा बमै आज सडकमा आएर सुतिरहेको छैन त, सुतिरहेको छ नि त। जेनजी लिडरहरूलाई चाहिँ म भनिदिन्छु सिधै होइन, तपाईँ 23 गते हामी लड्दै गर्दाखेरि, हामी मर्दै गर्दाखेरि ठमेलको 5 स्टार होटलमा बसेर अब के गर्ने भोलिको दिनमा भनेर सोच्ने, तपाईँहरूलाई त्यत्रो पैसा हुने, संसार हुने, एउटालाई रोक्ने अर्कोमा आएर कहाँ गएको सरकारी कार्यालयमा आएर कागजात मिलाउने, त्यहीबाट सबैसँग पैसा खाएर तपाईँहरू अगाडि बढ्न पनि सबै सक्ने, सबै गर्न सक्ने। आज घाइतेहरू सडकमा बसेर जाँच आयोगको प्रतिवेदन लिएन, हामीलाई न्याय दिएन, हामीलाई गोली हान्नेलाई चाहिँ गर्न केपी ओलीले गोली हानेर छन्, केपी ओली नै दोषी बना होइन, को चोर हो को सत्य हो नेपाली जनताले थाहा हुनु पऱ्यो नि त। सत्य तथ्य दुधले को नुहाए कसले दुधले नुहाएन त्यो त नेपाली जनताले थाहा हुनु पऱ्यो नि। भनेर भन्दाखेरि यत्रो जेनजीको आन्दोलन भने सुशासनको लागि भयो। जनता र सरकार भनेको चाहिँ जनता र सरकारको बिचमा चाहिँ तपाईँको सिसा हुनुपर्छ कि ऐना होइन कि सरकारले आफूपट्टि फर्काएको ऐना, आफूले जे गरे पनि राम्रो, जनताले बोलेको कुरा त्यो देख्दै नदेख्ने त्यो भइरहेको छ। सुशासनको लागि लडेको भनेपछि सरकारले के के गर्दैछ, कस्तो गर्दैछ, देशमा के हुँदैछ त त्यो आम नेपाली जनताले बुझ्न पाउने जरुरतको कुरा नि। त्यो जसले प्रतिवेदन बनायो त्यसले मात्र थाहा पाउने, जो प्रधानमन्त्री भयो त्यसले मात्र थाहा पाउनु पर्ने होइन नि त। ल ठिक छ, कार्यान्वयन गर न त, धमाधम देखो कार्यान्वयन गर, साथ हामी दिन्छौँ। तिमीहरूले त्यो जाँच आयोगको प्रतिवेदन सार्वजनिक गर्दाखेरि कोही दोषी भागेर कहीँ उम्केर फुत्क्यो भने होइन, नेपाली जनताले त्यसलाई थुतेर ल्याउने जिम्मेवारी हामी पुरा गर्नु तयार छौँ। हामी तयार छौँ नि त, हामी कुरेर बस्छौँ नि त। कहाँ सीमा चोक्न पर्ने हो कि रोक्न पर्ने हो कि कसलाई के सजाय दिनुपर्ने, जनताको अदालतबाट सजाय दिन्छ, कानुन छ त्यसको लागि, विधिको विधान मान्न हामी पनि तयार छौँ। विधिको विधान मान्दिनँ भनेर भने त, तर जाँच आयोगको प्रतिवेदनभन्दा अगाडि बिबिसी न्युज निस्किने, अरू अरूले न्युज निकाल्ने, अनि त्यहाँ जे कुरा छ फेरि सुरक्षा संयन्त्रलाई मात्र कमजोर, प्रहरी दाजुभाइलाई मात्र कमजोर पार्ने चाहिँ तपाईँको बिबिसीको न्युज निकालेको छ नि त, निकालेको त छ नि त। सबै नेपाली जनताले त्यो कति रङ निकालेको छ भने त्यो देखेको छ। अब विदेशी अन्त अन्तको एजेन्टहरूले आएर चाहिँ दुनियाँधरि निकालिसक्यो। हाम्रै देशमा बनेको कार्की आयोगले चाहिँ प्रतिवेदन आजसम्म सार्वजनिक गर्दैन, बल्ल बल्ल गर्यो भन्नु गर्न लाग्यो कि भनेर आश गरे प्रधानमन्त्रीको कुर्सीमा लगेर तेर्साइदिएपछि त्यो दराजमा तन्क्यो आजसम्म।
अब जस्तो तपाईँले हेपेर चाहिँ त्यो सार्वजनिक नभएको भनिसक्नु भएको छ, यसको अब प्रत्युत्तरमा चाहिँ जेनजीले के कदम चाल्छ?
अब हामी भने त हामीले के भन्न सक्छौँ, जनताले साथ दियो भने अलिक ठुलो दबाब दिन सक्ने हो होइन। हामी त विध्वंस आन्दोलनकारी होइन, हेर्नुहोस्, हामी त शान्तिकारी हो, हामी त गौतम बुद्धलाई मान्ने मान्छे हो। हामी त सडकमा बस्ने कालो पट्टी बान्ने, हजुर ल्याउनुहोस् न हामी पनि हेर्छौँ भन्ने होइन। 900 पाना छ कि 900 9000 पाना छ ल्याउनुहोस्। तपाईँहरूले दरबार हत्याकाण्ड हुँदाखेरि तपाईँले ताल्न बेतालको सार्वजनिक त त्यो बेला गर्नुभएको थियो नि त। त्यसपछि फेरि मदन भण्डारीको पाला पनि ताल्न बेतालको त तपाईँहरूले लुकाउनु भयो नि त, सबै लुकाउनु भयो। यसरी नलुकाउनुहोस् न, तपाईँहरूले सक्नु भएन। जाँचुज आयोग नेपालमा धेरै बन्यो, तपाईँ छानबिन आयोग धेरै बन्यो, तर भयो रिपोर्ट मात्र बन्यो के, त्यो दराजमा थन्क्यो, पेपर खेर गयो, पैसा खर्च गयो। कार्की आयोगलाई पनि त पैसा त तलब त दिया होला नि त, त्यो राज्यको ट्याक्स हो नि त, हाम्रो ट्याक्सबाट खेर गयो, तर कारवाही भएन। देखाउनुहोस् हामी को मान्छे रहेछ को गलत। यदि सिंहदरबार सुनियोजित तरिकाले पैसा खाएर डलरको भरमा जलाइएको रहेछ भने त्यो मान्छेलाई नेपाली जनताले निर्वाचनमा तपाईँको अहिले केही गरी निर्वाचित गराएर पठाएको रहेछ भने त्यो जनतामा चाहिँ एउटा ठुलो विश्वासघात भयो नि त। त्यो विश्वासघात चाहिँ को सजाय दिलाउनको लागि चाहिँ हामीले कार्की जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर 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 भनिरहेको छौँ कि। त्यो त आज रक्षा बम चाहिँ हिजोको दिनमा त्यही प्रधानमन्त्रीको कुर्सी वरिपरि हजुर भन्दै जाने, त्यही गृहमन्त्रीको कुर्सी वरिपरि डुल्दै हिँड्ने रक्षा बमै आज सडकमा आएर सुतिरहेको छैन त, सुतिरहेको छ नि त, चाहिए त रहेछ नि त।
के हो त कारण? उहाँ त उहाँमाथि त तपाईँहरू खनिनु भएको छ यति बेला, एक प्रकारको जेनजीहरू उहाँमाथि खनिनु भएको देखियो माइतीघर मण्डलामा, तपाईँहरू एकता हुनुहुन्न, किन हो त यस्तो, के कारण भइरहेको
यो जेनजी लिडरहरूलाई चाहिँ म भनिदिन्छु सिधै होइन, तपाईँ 23 गते हामी लड्दै गर्दाखेरि, हामी मर्दै गर्दाखेरि ठमेलको 5 स्टार होटलमा बसेर अब के गर्ने भोलिको दिनमा भनेर सोच्ने, तपाईँहरूलाई त्यत्रो पैसा हुने, संसार हुने, एउटालाई रोक्ने अर्कोमा आएर कहाँ गएको सरकारी कार्यालयमा आएर कागजात मिलाउने, त्यहीबाट सबैसँग पैसा खाएर तपाईँहरू अगाडि बढ्न पनि सबै सक्ने।
सबै गर्न सक्ने। आज घाइतेहरू सडकमा बसेर जाँच आएको प्रतिवेदन लिएन, हामीलाई न्याय दिएन, हामीलाई गोली हान्नेलाई चाहिँ गर्न केपी ओलीले गोली हानेर छन्, केपी ओली नै दोषी बना होइन, को चोर हो को सत्य हो नेपाली जनताले थाहा हुनु पऱ्यो नि त। सत्य तथ्य दुधले को नुहाए कसले दुधले नुहाएन त्यो त नेपाली जनताले थाहा हुनु पऱ्यो नि भनेर माग्दै गर्दाखेरि चाहिँ अनि लुगाएर राखेपछि त अनि यिनीहरू चाहिँ अस्तिसम्म चाहिँ सरकार पछि पछि लाग्ने, चुनाव अगाडिसम्म चाहिँ सरकार पछि पछि हजुर चुनाव गर्नुहोस् भन्ने, काङ्ग्रेसलाई गएर भोट माग्ने, राप्रपालाई गएर भोट माग्ने, राजसभालाई गएर भोट माग्ने, माओवादीलाई गएर भोट माग्ने, पार्टीमा गएर भोट माग्ने, पैसा सैसा लप्प पार्ने खाने। अनि अहिले अब चुनाव सक्यो यताउति भयो, अनि सडकमा आएर चाहिँ फेरि नेता बन्न खोज्ने। नेपाल जनताले त्यो चाहिँ पत्याइदिरहनु पर्ने, यिनीहरूलाई नेता मानिदिरहनु पर्ने। रक्षा बम तपाईँको के हुन्छ भने नेपालमा चाहिँ एउटा कुरा चाहिँ के सबै नेपाली जनताले बेलामै सोच्न पर्ने कुरा के नेपालको अहिले के चलिरहेको छ भने नेपालमा विद्यार्थी सङ्गठनहरू चाहिँ अहिले खारेज गर्ने रे। खारेज गर्नु छ भने पहिला सुरु बारबारा जस्तो सङ्गठन खारेज गर, अमेरिकन युथ काउन्सिलिङ जस्तो चाहिँ तिनीहरू चाहिँ खारेज गर, आइएनजिओ जस्तो खारेज गर, होइन एनजिओ जस्तो कुराहरू खारेज गर के। एउटा स्कुलमा विद्यार्थीहरूले कुन संस्था बनाए, विद्यार्थीहरूले के काम गर्दैछ त्यसकोमा खारेज गर्ने होइन। विद्यार्थीले राजनीतिक सिक्न पाउनुपर्छ, हरेक नेपाली जनताले राजनीति बुझ्न पाउनुपर्छ, हरेक नेपाली जनताले राजनीतिक देख्न पाउनुपर्छ। त्यो भन्ने पक्षको मान्छे म हो। जे हुन्छ नेपालीले हुन्छ, अब नेपालीले नै गर्ने हो, जे गर्नु छ नेपालीले गर्ने हो। यो देश नेपाल हो, हाम्रो यहाँ इतिहास जोगाउनुपर्छ, यहाँ धर्म जोगाउनुपर्छ, कला जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। काठमाडौँ के हुनुपर्ने हो, काठमाडौँ त्यस्तै हुनुपर्छ। नुवाकोट के को लागि प्रख्यात हो, नुवाकोट त्यस्तै हुनुपर्छ। तपाईँको 14, तपाईँको होइन 7, तपाईँको यत्रो 77 जिल्लामा कत्रो कुना काप्चामा गाउँहरू छ नि, त्यो प्रत्येक गाउँ गाउँको मान्छेहरूको चाहिँ अब मिडियाले काठमाडौँमा मात्र होइन, प्रत्येक गाउँ गाउँको दुःख, जनताको दुःख बुझेर ल्याएर, त्यहाँ जनताहरूको कष्ट बुझेर ल्याएर, फोटो खिचेर भिडियो खिचेर ल्याएर प्रधानमन्त्री राष्ट्रपति को को पति छ अहिलेको त्यसको आँखामा लर देखाउनुपर्छ। ल हेर जनताको माग यो छ, हिजो 100 दिन 200 दिन 300 दिन भनेर उफ्रिरहेको छौ नि, अब काम गर। हिजो बाहिर सडकमा हुँदा काम गर्न दिएन हजुर हामीलाई भनेर भनिरहेको थियो नि, पुगेन अलिकति यतिले मत पुगेन भने होइन, अहिले भयोभरको त्यहाँ छौँ नि त हामीले, नेपाली जनताले दिया हो नि त, हामीले दिउँला नदिउँला फरक होला, तर नेपाली जनताले त दिया हो नि त, हर नेपाली जनताले त दिए नि त पुग्ने ताले। अब भट्टाभट किन 13 गतेसम्म चाहिँ सरकार गठन गर्न पुर्याउनु होइन, गर्ने भइहाल्यो नि तत्कालै। अब त त्यो भइसक्यो, किन के मिलाउनु पर्ने र, झ्याप झ्याप मिलाउने काम गर्ने होइन। भ्रष्टाचारीहरू फेरि सिद्धिन्छ क्या समय, 100 दिन कट्न धेरै बेर लाग्दैन, भ्रष्टाचारीहरू खोज्न थाल्ने हो, के के कहाँ कहाँ के के गर्ने हो, कुन चाहिँ जनताले दुःख पाएको छ त्यो कुरा चाहिँ बुझेर अब काम गर्न सुरु गर्नुहोस्। तपाईँले राम्रो काम गर्नुहुन्छ भने हाम्रो सधैँ साथ समर्थन हुन्छ। हेर्नुहोस्, नेपाल जनतालाई नेपाल बन्नु पर्यो, सुखी शान्ति समृद्धिको बाटोमा टेक्न पाउनु पर्यो। नेतृत्वमा कुन चाहिँ पार्टी छ, के चाहिँ छ, कसले गरिरहेको छ, मलाई त्यो मतलब छैन। नेतृत्वको कामसँग नेपाली जनतालाई मतलब हो। तर यदि गलत काम गर्नुहुन्छ भने बलियो प्रतिपक्षको रूपमा चाहिँ हामी सबै सारा नेपाली चाहिँ सडकमा सधैँभरि रहनेछौँ।
हस्, thank you very much.
Karki आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, अब यो देशदेखि भ्रष्टाचारीको अन्त्य निश्चित देखिएको छ। अब भोलिदेखि नै यो देशदेखि भ्रष्टाचारीको जेल यात्रा सुरु हुँदैछ। दर्शक महानुभावहरू,